ओ मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षणम कार्यक्रम समुदायसँग प्रहरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता किरण परियार। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारवाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारबाट। जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदाम कास्कीको विशेष अनुसन्धान समूहले पोखरा महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूमा चोरी गर्ने एकजना र चोरीका सामान बिक्री वितरण गर्ने एकजनालाई पक्राउ गरी यही श्रावण 29 गते सार्वजनिक गरेको छ।
जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरीको विशेष अनुसन्धान समूहले पोखरा महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूमा रहेका कम्प्युटर, ल्यापटप लगायतका सामानहरू चोरी गर्ने एकजना र बिक्री वितरण गर्ने एकजनालाई पक्राउ गरी यही श्रावण 29 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 11 घर भई हाल पोखरा 10 कालिका चोक स्थित डेरा गरी बस्ने 51 वर्षीय किशोर थापा र मकवानपुर थाहा नगरपालिका 12 घर भई हाल काठमाडौँ महानगरपालिका 14 कलङ्की बस्ने 36 वर्षीय रूपचन्द्र गोपाली रहेका छन्। विगत केही महिना यता पोखराका वडा कार्यालयहरूमा चोरीका घटनामा अत्याधिक वृद्धि भएसँगै कास्की प्रहरीले उक्त चोरीका घटना अनुसन्धानका लागि विशेष समूह नै बनाएर घटनाको सूक्ष्म अध्ययन, वैज्ञानिक उपकरणको प्रयोग गरी चोरीमा संलग्न व्यक्ति तथा समूहको खोज तलास, साथै चोरी भएका सामानहरू बिक्री वितरण तथा बनाउने पसलहरूमा समेत समन्वय गरी चोरी गर्ने व्यक्ति तथा समूहको खोजी कार्यका लागि प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी परीक्षक दानबहादुर कार्कीले बताउनुभयो। सोही क्रममा यही श्रावण 26 गते वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरीको विशेष अनुसन्धान टोलीले पोखरा महानगरपालिका 6 शहीद चोक स्थित किशोर थापालाई शङ्का लागि पक्राउ गरी सोधपुछ गर्दा निजले नै उक्त सामानहरू चोरी गरेको र काठमाडौँमा लगी बिक्री वितरण गरेको प्रारम्भिक अनुसन्धानमा खुले पश्चात महानगरीय प्रहरी वृत्त कालीमाटीसँगको समन्वयमा बिक्री वितरण कार्यमा संलग्न काठमाडौँको कलङ्कीमा रहेको कम्प्युटर सोलुसनका सञ्चालक रूपचन्द्र गोपालीलाई चोरी भएका सामानसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी परीक्षक दानबहादुर कार्कीले बताउनुभयो।
र हामीले त्यसै अनुसार सबै प्रहरी कर्मचारीहरूलाई एकदम एग्रेसिभली खटिनको लागि चाहिँ उनीहरूलाई निर्देशन पनि दिएको थिएँ र सबै प्रहरीको प्रयासले अहिले यो चोरी गर्ने मान्छे फेला परेका छन्। उनका केही प्रमाणहरू छन्। उनले चोरी कार्यमा प्रयोग गर्ने दसी प्रमाणका चिजसहित अहिले 51 वर्षीय किशोर थापा, जो यहाँका स्थायी बासिन्दा होइनन्, यी काठमाडौँ वडा नम्बर 11 का स्थायी बासिन्दा हुन्। यिनी यो क्षेत्रमा आएर चोरी गर्ने प्रवृत्त, चोरी गर्ने कुरामा प्रवृत्त भएको देखियो र यिनलाई पक्राउ गरिसकेपछि यिनको माध्यमबाट फेरि यिनले चोरेका सामान काठमाडौँ पुर्याउने र यिनले चोरेका सामान काठमाडौँमा खरिद गरेर ती सामानको माध्यमले आफूको दिन दुगुना रात चौगुना उन्नति गर्ने प्रयत्नमा रहेका अर्का एउटा रूपेन्द्र गोपाली, वर्ष 36का रूपेन्द्र गोपाली, जो मकवानपुर थाहा नगरपालिका वार्ड नम्बर 12का स्थानीय बासिन्दा भई काठमाडौँ कलङ्कीमा एउटा कम्प्युटर सल्युसन भन्ने कम्प्युटर सम्बन्धी पसल खोलेर बसिरहेका व्यवसायी, कथित व्यवसायी भन्नु पर्यो, यस्ता व्यवसाय समेतलाई समातेको छ। प्रारम्भिक अवस्थामा यी दुईटा प्रमुख व्यक्तिहरू यो चोरी कार्य चोर्ने कुरामा सहयोग गर्ने, उनलाई प्रमोट गर्ने व्यक्तिहरूको रूपमा यी दुईजनालाई पक्राउ गरिएको छ। यस पछाडि अन्य यसको सेरोफेरोमा रहेका अरू कोही मान्छे रहेछन् भने पनि अनुसन्धानको क्रममा हामीले ल्याउनेछौँ।
साथै उहाँले चोरी नियन्त्रणका लागि प्रहरीको उपस्थिति घर घरमा सम्भव नभएकाले चोरी अपराध नियन्त्रणका लागि प्रविधि मैत्री समाज निर्माण गर्नुको विकल्प नरहेको बताउनुभयो।
अब यी चोरीका कुराहरूको न्यूनीकरणको लागि प्रहरीहरू दौडेर घर घरमा पुलिस उभिएर चोरी नियन्त्रण गर्ने भन्ने होइन। अबको जमानामा हामीले प्रविधिको प्रयोग गरिराखेका छौँ। अब हामी पनि आधुनिकीकरणतर्फ जाँदैछौँ, सहरीकरणतर्फ जाँदैछौँ भने अब हाम्रा घरहरूमा पनि सुरक्षाको लागि सर्भिलेन्स क्यामेराहरू राख्ने, सिसी क्यामेराहरू राख्ने, त्यस्तै गरी चाहिँ चोरी रोक्नको लागि साइरन बज्ने, यो चाहिँ बत्ती त्यो मान्छेको प्रेजेन्स अनुसार बल्ने बत्तीहरूको राख्ने लगायत थुप्रै कुराहरू छन् अहिले। ती प्रयोगमा ल्याउँदाखेरि चोरी नियन्त्रण हुन सक्छ। नेपालीमा पनि एउटा उखान छ, आफ्नो थैली बलियो बनायो भने अलिकति सजिलो हुन्छ भन्ने पनि भनाइ छ। त्यसैले यसमा सबै लाग्न जरुरी छ।
किशोर थापाको डेरा कोठाबाट प्रहरीले ल्यापटप, क्यामेरा, चोरी कार्यमा प्रयोग गर्ने विभिन्न औजार साथै लागु औषध ब्राउन सुगर समेत बरामद गरेको छ। साथै कम्प्युटर सोलुसनका सञ्चालक रूपचन्द्र गोपालीको पसलबाट प्रहरीले 17 थान मोनिटर, 9 थान सिपियु र 3 थान ल्यापटप समेत बरामद गरेको छ। पक्राउ परेका दुवैजना उप कास्की प्रहरीले थप अनुसन्धान तथा कारवाही प्रक्रिया अगाडि बढाएको छ।
जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व र कास्कीको प्रहरी टोलीले विभिन्न मिति र स्थानमा ठूलो मात्रामा लागु औषध सहित 8 जनालाई पक्राउ गरेका छन्। एक रिपोर्ट।
समाजमा दिन प्रतिदिन बढिरहेको लागु औषध ओसार पसार तथा दुर्व्यसन रोकथामको लागि जिल्ला प्रहरी कार्यालय नवलपरासीको प्रहरी टोलीले अभियान नै सुरु गरेको छ। यसै क्रममा जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व र मातहतका प्रहरी इकाइहरूले विभिन्न मिति र स्थानमा ठूलो मात्रामा लागु औषध सहित 5 जनालाई पक्राउ गरेको छ। राजमार्ग चेकिङमा खटिएको प्रहरी टोलीले शङ्का लागि चेक जाँच गर्दा निजहरूलाई पक्राउ गर्न सफल भएको हो। यही श्रावण 25 गते मध्यबिन्दु नगरपालिका 8 फुलबारी जंगल स्थित भैरहवाबाट पोखरातर्फ आउँदै गरेको बसमा शङ्का लागि चेक जाँच गर्दा सोही बसमा सवार पोखरा महानगरपालिका 18 बस्ने 20 वर्षीय कृष्ण गुरुङको साथबाट डाइजोपाम, नोर्फिन र फेनरागन गरी जम्मा 774 एम्पुल लागु औषध सहित निजलाई पक्राउ गर्न सफल भएको हो। साथै सोही दिन नै नवलपरासीबाट चितवनतर्फ आउँदै गरेको स्कुटरलाई शङ्का लागि चेक जाँच गर्दा स्कुटर चालक पोखरा महानगरपालिका 11 रानीपौवा बस्ने 32 वर्षीय कुमार राईको साथबाट डाइजोपाम, नोर्फिन र प्रोमाथाइजन गरी जम्मा 107 एम्पुल लागु औषध सहित निजलाई पक्राउ गरेको हो। त्यस्तै यही श्रावण 24 गते राजमार्ग चेकिङकै क्रममा गोर्खाको पन्द्रुङ गाउँपालिका 6 बस्ने 24 वर्षीय बुद्धिबहादुर गुरुङ र चितवनको भरतपुर बस्ने 23 वर्षीय अर्जुन कुमार छेत्रीलाई 195 एम्पुल लागु औषध सहित पक्राउ गरेको हो। यही श्रावण 23 गते कावसती नगरपालिका 16 40 किलो स्थित कारमा शङ्का लागि चेक जाँच गर्दा सोही कारमा सवार चितवन कालिका नगरपालिका 6 बस्ने 27 वर्षीय गणेश रिमालको साथबाट डाइजोपाम, नोर्फिन र फेनरागन गरी जम्मा 390 एम्पुल लागु औषध सहित पक्राउ गरेको हो। लागु औषध नियन्त्रण र न्यूनीकरणका लागि समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत विभिन्न क्याम्पस तथा विद्यालयहरूमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको र सूचना सङ्कलन तथा नाकाहरूमा चेक जाँचमा कडाई गरिरहेको जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक मोहन प्रसाद पोखरेलले बताउनुभयो।
र लागु औषध न्यूनीकरण र नियन्त्रणका लागि हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न कलेज, स्कुल लगायतका संस्थाहरूमा सचेतनामूलक कार्यक्रमको सञ्चालन, सवारी साधनहरूमा कडाइका साथ चेक जाँच, सूचना सङ्कलन र सीमा नाकाहरूमा कडाइलाई तीव्रता बनाउनुका साथै कानुन बमोजिम हामीले पक्राउ परेका व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएका छौँ।
त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले पनि लागु औषध सहित 3 जनालाई पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा पोखरा 9 नागढुङ्गा बस्ने अनुज शेरचन, न्युरोड बस्ने समीर श्रेष्ठ र बगर बस्ने सविता राई रहेका छन्। उनीहरूको साथबाट प्रहरीले बुर्फिनर्फिन, डाइजापाम र फेनरागन गरी 300 सेट लागु औषध फेला पारेको हो। पक्राउ परेका सबैजना उप लागु औषध अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले यही श्रावण 17 गते जिल्ला प्रहरी कार्यालय गोर्खाको निरीक्षण गर्नुभएको छ।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले प्रहरीको वर्दी लगाएर बदनियत चिताइयो भने त्यसमा कुनै पनि प्रहरी कर्मचारीहरूलाई सहुलियत नहुने बताउँदै प्रहरीको वर्दी नितान्त आम जनताको सुरक्षा र सेवाका लागि दिएको हुँदा यसको सही सदुपयोग गरी आम जनताको हित हुने गरी व्यावसायिक प्रहरी सेवा प्रवाह गर्न उपस्थित प्रहरी कर्मचारीहरूलाई निर्देशन गर्नुभएको छ।
यो वर्दी लगाएर बदनियत चिताइयो भने त्यसमा सहुलियत हुन्छ। यो वर्दी बदनियतको लागि होइन, भ्रष्टाचारको लागि होइन, यो चाहिँ जनताको सेवाको लागि हो। दिन दुखी जनताको सेवाको लागि, सर्भिस डेलिभरीको लागि हाम्रो यो वर्दी, हामी त्यसका लागि।
गण्डकी प्रदेश अन्तर्गतका प्रहरी कार्यालयहरूको निरीक्षण एवं अवलोकन गरी प्रहरी सेवा प्रवाहलाई थप चुस्त दुरुस्त बनाउने उद्देश्यले यही श्रावण 17 गते जिल्ला प्रहरी कार्यालय गोर्खा पुग्नुभएका गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घिमिरेले प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। निरीक्षणका क्रममा गोर्खा पुग्नुभएका प्रहरी नायब महानिरीक्षक घिमिरेलाई जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रमुख प्रहरी उपरीक्षक ओम प्रसाद अधिकारीले कार्यालयमा स्वागत गर्नुभयो। निरीक्षणका क्रममा उहाँले प्रहरी कर्मचारी साथै जिल्ला प्रहरी कार्यालयका विभिन्न शाखाहरूबाट सम्पादन हुने गतिविधिहरूको निरीक्षण समेत गर्नुभएको छ। साथै प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधनकै क्रममा उहाँले नेपाल प्रहरी सङ्गठनले अङ्गीकार गरेको समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत दैनिक रूपमा ट्राफिक जनचेतना, लागु औषध दुर्व्यसनी नियन्त्रण, महिला हिंसा रोकथाम लगायतका विषय समेटिएका जनचेतनामूलक कार्यक्रमहरू गर्न समेत निर्देशन दिनुभएको छ। कार्यक्रममा धन्यवाद मन्तव्य व्यक्त गर्दै जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रमुख प्रहरी उपरीक्षक ओम प्रसाद अधिकारीले निरीक्षण साथै निर्देशन सम्बोधन पश्चात कार्यरत प्रहरी कर्मचारीहरूमा मनोबल उच्च भएको बताउँदै गोर्खा प्रहरी प्राप्त निर्देशनको अक्षरंश पालना गर्न प्रतिबद्ध रहेको कुरा बताउनुभयो। सोही अवसरमा प्रहरी नायब महानिरीक्षक घिमिरेले जिल्ला प्रहरी कार्यालयको परिसरभित्र वृक्षारोपण समेत गर्नुभएको छ। जिल्ला प्रहरी कार्यालय गोर्खा मातहत प्रहरी चौकी 12 किलो र प्रहरी चौकी मजुवा देउराली गोर्खाको समेत निरीक्षण गर्नुभई कार्यरत प्रहरी कर्मचारीहरूलाई व्यावसायिक प्रहरी सेवा प्रवाहका विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ।
समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत सडक सभ्यता अभिवृद्धि एवं सवारी दुर्घटना न्यूनीकरणमा ट्राफिक प्रहरी तथा सरोकारवाला निकायहरूको एक दिवसीय सम्मेलन यही श्रावण 18 गते गोरखामा सम्पन्न भएको छ।
जिल्ला प्रहरी कार्यालय गोर्खा र जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाको आयोजनामा सडक सभ्यता अभिवृद्धि एवं सवारी दुर्घटना न्यूनीकरणमा समुदाय प्रहरी साझेदारी सम्बन्धी ट्राफिक प्रहरी तथा सरोकारवाला निकायहरूको एक दिवसीय सचेतनामूलक सम्मेलन तथा प्रशिक्षण कार्यक्रम यही श्रावण 18 गते गोर्खामा सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा बोल्ने वक्ताहरूले सवारी दुर्घटना न्यूनीकरण, ट्राफिक व्यवस्थापन, यात्रीहरूका लागि समस्याको समाधान लगायतका विषयमा राखेका जिज्ञासालाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक घिमिरेले नेपाल प्रहरी न्यून स्रोत साधनका बावजुद पनि प्रहरी सेवा प्रवाहमा अत्यन्तै संवेदनशील भई कार्य सम्पादन गरिरहेको कुरा बताउँदै नेपाल प्रहरीले पहिरिएको निलो वर्दीप्रति आम जनताको पूर्ण आशा, विश्वास र भरोसा रहेकाले प्रहरीले सदैव सत्य र निष्ठापूर्वक जनलक्षित प्रहरी सेवा प्रवाह गर्न कटिबद्ध रहेको कुरा बताउनुभयो।
र हामीले प्रहरी सङ्गठनलाई सुशासनको पहरेदारको रूपमा स्थापित गराउन हामी सबै लागि परेका छौँ। यो प्रहरीको पोसाक मात्र हो भन्ने मलाई लाग्दैन। मैले जीवनका 29 वर्ष प्रहरी सेवामा बिताएँ, सत्य र निष्ठापूर्वक नै बिताएँ, व्यावसायिकताबाटै काम सम्पादन गरिनुपर्छ भन्ने मान्यता राख्छु मैले। त्यसो भएको हुँदाखेरि यो निलो वर्दीप्रति जनताको आशा छ, विश्वास छ, भरोसा छ। त्यसो हुनाले हाम्रा प्रहरी कर्मचारीहरूले यो वर्दी हामीले हाम्रो आफ्नो लागि लगाएका होइनौँ, केही मात्रामा हो, हाम्रो परिवारको जिम्मेवारी पनि यसले बोक्छ, तर यसले राष्ट्रको जिम्मेवारी बोक्छ, जनताको जिम्मेवारी बढी बोक्छ।
साथै समुदाय प्रहरी साझेदारी अभियानबारे बोल्दै उहाँले उक्त अवधारणाले ट्राफिक व्यवस्थापन साथै सवारी दुर्घटना न्यूनीकरणलाई मुख्य रूपमा सम्बोधन गर्ने भएकाले जिल्लामा दैनिक रूपमा ट्राफिक सचेतना सम्बन्धी कार्यहरू गरिने बताउँदै यस्तो समस्या समाधानका लागि सबै यातायात व्यवसायी, चालक तथा परिचालक लगायत सम्पूर्ण सरोकारवाला निकायहरू आपसी समझदारी र सहकार्य गर्दै अगाडि बढ्नुको विकल्प नरहेको समेत बताउनु भएको छ।
अब दृश्यहरू हाम्रा अगाडि नै छन्, हामी देखिरहेका छौँ, त्यो हेर्ने द्रष्टाहरू हामी आफै हौँ। अब खालि दृष्टिकोणको खाँचो छ, अब दूरदृष्टि पुऱ्याएर दृष्टिकोणका साथ अगाडि बढ्नुको विकल्प छैन, अब सहकार्य गर्नुको विकल्प छैन। अब यातायात क्षेत्रसँग सम्बन्धित व्यवसायीज्यूहरू, मजदुर मित्रहरू लगायत स्थानीय तह, स्थानीय सरकार, सबैले सामूहिक धारणा बनाएर अब समस्याका समाधानहरू गर्नको निमित्त अगाडि बढ्नुपर्नेछ। अब विकास र समृद्धिको पाइलामा हामीहरू अगाडि बढ्नेछ। अब झिनामा सिनामा कुराहरूमा अल्झेर अब हामीलाई समयले हामीलाई पछाडि छाडिसकेको छ। हामी अगाडि बढ्नुको विकल्प छैन।
कार्यक्रममा अध्यक्ष समेत रहनुभएका गण्डकी प्रदेश ट्राफिक प्रहरी प्रमुख प्रहरी परीक्षक वीरेन्द्र कुमार बस्यालले दिन प्रतिदिन बढिरहेको ट्राफिक व्यवस्थापनको समस्या र सवारी दुर्घटनालाई न्यूनीकरण गर्न प्रहरी कटिबद्ध रहेको बताउनु भएको छ। कार्यक्रममा यातायात व्यवसायी, यातायात मजदुर, चालक, परिचालक लगायत उपस्थित सहभागीलाई सडक सभ्यता अभिवृद्धि एवं सवारी दुर्घटना न्यूनीकरण साथै ट्राफिक नियम सम्बन्धी प्रशिक्षण समेत प्रदान गरिएको छ। उक्त कार्यक्रममा गोर्खाका प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछाने, गोर्खा नगरपालिकाका उपमेयर बीना कुमारी श्रेष्ठ, गोर्खाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम प्रसाद अधिकारी, पत्रकार, गोर्खा जिल्लामा क्रियाशील यातायात व्यवसायीहरू, चालक, परिचालक तथा यातायात मजदुरहरू साथै विभिन्न संघ संस्थामा आबद्ध सरोकारवाला निकायका व्यक्तिहरूको सहभागिता रहेको थियो।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले यही श्रावण 28 गते पोखरा स्थित गण्डकी प्रदेश सशस्त्र प्रहरी गणको निरीक्षण गर्नुभई प्रहरी कर्मचारीहरूद्वारा प्रस्तुत गरिएका नमुना प्रदर्शन समेत अवलोकन गर्नुभएको छ। एक रिपोर्ट।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले यही श्रावण 28 गते पोखरा स्थित गण्डकी प्रदेश सशस्त्र प्रहरी गणको निरीक्षण गर्नुभई प्रहरी कर्मचारीहरूद्वारा प्रस्तुत गरिएका नमुना प्रदर्शनहरूको समेत अवलोकन गर्नुभएको छ। प्रदेश मातहतका प्रहरी कार्यालयहरूको अवलोकन तथा निरीक्षण गरी प्रहरी सेवा प्रवाहलाई समयानुकूल साथै थप चुस्त दुरुस्त बनाउने उद्देश्यले उक्त निरीक्षण कार्यक्रमको आयोजना गरिएको हो। निरीक्षणको क्रममा गण्डकी प्रदेश सशस्त्र प्रहरीगण पुग्नुभएका गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घिमिरेलाई सोही गणका गणप्रमुख प्रहरी उपरीक्षक राजेन्द्र विष्टले स्वागत गर्नुभएको थियो। स्वागत पश्चात उहाँले उक्त कार्यालयमा रहेको अमर प्रहरी स्मृतिमा माल्यार्पण गरी श्रद्धासुमन व्यक्त गर्नुभयो। निरीक्षणकै क्रममा प्रहरीको एक टुकडीले उहाँलाई सम्मान सलामी समेत अर्पण गरेको थियो। सोही अवसरमा गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घिमिरेले उक्त कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरू, विभिन्न शाखा प्रशिक्षार्थीहरू तथा प्रहरी कर्मचारीहरूको मेस, ब्यारेक, क्यान्टिन, हात हतियार मर्मत शाखा लगायत क्षेत्रीय प्रहरी अस्पतालको समेत निरीक्षण गर्नुभएको छ। निरीक्षण पश्चात व्यावसायिक प्रहरी सेवा प्रवाहका विषयमा प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्दै उहाँले समाजमा प्रहरीप्रति आम नागरिकको अपेक्षामा बढोत्तरी भएकाले अब प्रहरीको आचरण र व्यवहारमा परिवर्तन गरी सहयोग र भातृत्वको भावना विकास गर्दै उच्च व्यावसायिक नैतिकता तथा पारदर्शी रूपमा समयानुकूल जनलक्षित प्रहरी सेवा प्रवाह गर्न हर प्रहर क्रियाशील भई लाग्न उपस्थित प्रहरी कर्मचारीहरूलाई निर्देशन गर्नुभएको छ। सोही अवसरमा प्रस्तुत गरिएको खोज तथा तालमा अड्किएका साथै डुबेका मानिसहरूको उद्धार र भिड नियन्त्रण सम्बन्धी नमुना प्रदर्शनको समेत गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घिमिरेले अवलोकन गर्नुभएको छ।
विकृति विसङ्गति रहित समाजको निर्माण हाम्रो अभियान भन्ने मूल नाराका साथ स्थापना भएको सामुदायिक प्रहरी सेवा केन्द्र बैदाम पोखराले आफ्नो 18औं वार्षिक साधारण सभा यही श्रावण 25 गते सम्पन्न गरेको छ।
सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा बैदाम पोखराको 18औं वार्षिक साधारण सभा यही श्रावण 25 गते सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी नायब महानिरीक्षक घिमिरेले सामुदायिक प्रहरी सेवा केन्द्र बैदाम कास्कीले समाजमा विकृति विसङ्गति न्यूनीकरणका लागि गरेको कार्यप्रति आभार प्रकट गर्दै नेपाल प्रहरीले अवलम्बन गरेको समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत नेपाल प्रहरी, स्थानीय तह, समुदाय, सामाजिक सङ्घ संस्था, विद्यालय तथा आम सञ्चार माध्यमसँग साझेदारी स्थापना गरी नागरिक, प्रहरी र समुदाय बीचको सम्बन्धबाट समाजको सुदृढीकरण गर्ने उद्देश्य रहेको स्पष्ट पार्नुभयो।
यो अवधारणा नेपाल प्रहरी, स्थानीय तह, समुदाय, सामाजिक संस्था, विद्यालय र मिडिया बीचको साझेदारी स्थापना गरी नागरिक प्रहरी र समुदाय बीचको सम्बन्ध, अन्तर्क्रिया र अन्तर्निर्भरताको डिस्कोर्सलाई संरचनागत र प्रणालीगत व्यवस्थापन गर्ने यसको मूल उद्देश्य छ। अपराधको रोकथाम र सुरक्षा व्यवस्थापनमा जनसाझेदारी तथा अनुसन्धानमा जनसहयोग अभिवृद्धि गर्ने हाम्रो अपेक्षा हो।
साथै संघीय प्रहरी इकाइ कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक पूजा सिंहले समाजमा शान्ति सुव्यवस्था खलल पारी अपराधिक गतिविधि गर्दै हिँड्नेहरूलाई कानुनी दायरामा ल्याउन नेपाल प्रहरी पछि नहट्ने बताउँदै प्रहरी र नागरिकको एक आपसमा सहयोग र सहकार्यबाट मात्रै विकृति विसङ्गति मुक्त समाजको निर्माण गर्न सकिने बताउनुभयो। कार्यक्रममा उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै उक्त सेवा केन्द्रका अध्यक्ष मीना भट्टराईले समाजमा विकृति विसङ्गति न्यूनीकरणका लागि सामुदायिक प्रहरी सेवा केन्द्र सदैव लागिरहने कुरा बताउँदै आगामी दिनमा पनि सरकारवाला सम्पूर्ण निकायहरूको साथ र सहयोगको अपेक्षा रहेको कुरा बताउनु भएको छ। उक्त कार्यक्रममा गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक वीरेन्द्र कुमार बस्याल, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर कार्की, वडा प्रहरी कार्यालय बैदामका प्रमुख प्रहरी नायब उपरीक्षक कोमल शाह, विभिन्न सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिहरू, विभिन्न आमा समूह तथा टोल विकास संस्थाका प्रतिनिधिहरू, पत्रकार लगायतको उपस्थिति रहेको थियो।
गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरामा सञ्चालन भइरहेको प्रहरी जवान आधारभूत तालिम 7-1औं समूहको तालिमको यही श्रावण 20 गते समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ।
प्रहरी प्रधान कार्यालय मानव स्रोत तथा प्रशासन विभाग वृद्धि विकास निर्देशनालय तालिम महाशाखा नक्साल काठमाडौँको तत्वाधानमा सञ्चालित उक्त तालिममा सहभागी प्रशिक्षार्थीहरू मिति 2075 6 महिना 15 गतेको विज्ञापन अनुरूप छनौट प्रक्रियाका सम्पूर्ण चरणहरू पार गरी 2076 4 महिना 1 गतेबाट प्रहरी सेवामा प्रवेश गरेका हुन्। कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक प्रकाश जङ कार्कीले पानसमा दीप प्रज्वलन गरी उक्त कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। सोही क्रममा उहाँले नेपाल प्रहरी सेवामा नवप्रवेशी प्रहरी जवानहरूलाई बधाई तथा स्वागत गर्दै मुलुकमा शान्ति सुरक्षा कायम राख्ने, अपराध रोकथाम तथा नियन्त्रण गर्ने र घटित अपराधको सफल अनुसन्धान गरी अपराधीलाई कानुनी दायरामा ल्याउने जस्तो संवेदनशील र चुनौतीपूर्ण कार्यक्षेत्रमा खटिने नेपाल प्रहरी प्रहरी संगठनको मेरुदण्डको रूपमा रहेका प्रहरी जवानहरूको कार्यक्षमता, व्यवहार तथा व्यावसायिकताले नै समग्र संगठनको प्रतिबिम्बित हुने हुँदा सक्षम, दक्ष तथा व्यावसायिक प्रहरी जवानहरूको विकासबाट मात्रै लोक कल्याणकारी राज्यको प्रत्याभूत हुने कुरा बताउनुभयो। साथै उहाँले एकअर्काप्रति द्वेष र व्यभिचारको भावनालाई हटाई सहयोग र भातृत्वको भावना विकास गरी तालिममा सिकेका हर कुराहरूलाई कार्यक्षेत्रमा पूर्ण लागू हुने हुँदा अनुशासित भई आफ्नो ज्ञान, सिप र कौशलतालाई अझ निखार्दै लैजान समेत आग्रह गर्नुभयो। सोही क्रममा तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुहुँदै गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका प्रहरी नायब उपरीक्षक गंगाबहादुर थापाले प्रशिक्षार्थीहरूले तालिममा हुने हरेक क्रियाकलापहरूमा सक्रियताको साथ सरिक भई नेपाल प्रहरी संगठनले अपेक्षा गरे अनुसारको व्यावसायिक प्रहरीको रूपमा उत्पादित हुनको निम्ति प्रशिक्षणलाई सुनौलो अवसर र नभई नहुने अस्त्रको रूपमा लिनुपर्ने बताउनुभयो। 131 जना प्रशिक्षार्थीहरू सहभागी उक्त तालिम कुल 234 कार्यदिन अवधि रहने र विभिन्न 5 चरणमा विभाजन गरी आन्तरिक तथा बाह्य गरी कुल 700 पूर्णाङ्कको पाठ्यक्रम तयार गरिएको छ। उक्त कार्यक्रममा सिनियर तथा जुनियर प्रहरी अधिकृतहरू, तालिममा खटिने प्रशिक्षक लगायत प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो।
सामुदायिक प्रहरी सेवा पृथ्वी चोक पोखराले 19औं वार्षिक साधारण सभा तथा 10औं अधिवेशन यही श्रावण 19 गते सम्पन्न गरेको छ। एक रिपोर्ट।
सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोक पोखराको 19औं वार्षिक साधारण सभा तथा 10औं अधिवेशन यही श्रावण 19 गते सम्पन्न भएको छ। दुई सत्रमा सञ्चालन उक्त अधिवेशनले विपिन अधिकारीको अध्यक्षतामा 14 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले समाजका विकृति विसंगतिलाई हटाई सभ्य र सुसंस्कृत समाज निर्माणको लागि सामुदायिक सेवा केन्द्रले महत्वपूर्ण भूमिका खेल्ने हुँदा समुदायका सदस्यहरूले आफूबाट नै परिवर्तन सुरुवात गरे मात्र समुन्नत समाजको निर्माण गर्न सकिने कुरामा जोड दिनुभयो। साथै नेपाल प्रहरीले भर्खरै मात्र अंगीकार गरेको समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत स्थानीय जनता र प्रहरीसँगको सहकार्य तथा हातेमालोबाट नै अपराध रहित समाजको निर्माणका निम्ति प्रहरीसँगको सहकार्यबाट मात्र सभ्य र समुन्नत समाजको कल्पना गर्न सकिने बताउनुभयो। कार्यक्रमका सभाध्यक्ष जयराम अधिकारीले जनलक्षित गतिविधिलाई अझ व्यापकता दिँदै जाने र संस्थाको साखलाई अझ उचाइमा लैजान सबैको साथ र सहयोगले मात्र सम्भव भएको बताउँदै आफ्नो 2 वर्ष कार्यकालमा प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग गर्नुहुने संस्थाहरू, पदाधिकारीहरू, सदस्य तथा प्रहरी कर्मचारीहरूलाई समेत धन्यवाद व्यक्त गर्नुभयो।
उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब परीक्षक राजकुमार केसी, सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष सोमनाथ बास्तोला, विभिन्न सामुदायिक सेवा केन्द्रका अध्यक्षहरू तथा पदाधिकारीहरू, विभिन्न टोल विकास संस्था तथा आमा समूहका प्रतिनिधिहरू, पत्रकार लगायतको उपस्थिति रहेको थियो।
पोखरा स्थित विभिन्न तालिम प्रदायक संस्थामा सैन्य क्षेत्रको तयारीका लागि तालिमरत युवाहरूलाई लागु औषध दुर्व्यसन साथै डिफेन्स क्यारियरका विषयमा प्रशिक्षण प्रदान गरिएको छ। एक report।
Nepal Physical Training Association Regional Committee पोखराको आयोजनामा यही श्रावण 22 गते पोखरा स्थित विभिन्न तालिम प्रदायक संस्थामा सैन्य क्षेत्रको तयारीका लागि तालिमरत 18 देखि 23 वर्ष उमेर समूहका युवाहरूलाई लागु औषध दुर्व्यसन साथै डिफेन्स करियरका विषयमा प्रशिक्षण प्रदान गरिएको छ। दुई सत्रमा सम्पन्न उक्त कार्यक्रमको पहिलो सत्रका प्रमुख अतिथि गण्डकी प्रदेशका भौतिक योजना तथा विकास मन्त्री साथै गण्डकी प्रदेश सरकारका प्रवक्ता रामशरण बस्नेतले सहभागी युवाहरूलाई सम्बोधन गर्दै युवाहरूको रोजगारीको अवसरका लागि गण्डकी प्रदेश सरकार लागि परिरहेको बताउँदै सैन्य क्षेत्रमा छनौट हुन नसक्दा अन्य क्षेत्रमा पनि पर्याप्त अवसरहरू रहेकाले कति पनि निराश नहुन उपस्थित युवावर्गमा आग्रह गर्नुभयो। कार्यक्रमको दोस्रो सत्रमा सहभागी युवाहरूलाई लागु औषध दुर्व्यसन साथै डिफेन्स करियरका विषयमा प्रशिक्षण प्रदान गरिएको थियो। नेपाल प्रहरीको तर्फबाट सहभागी युवाहरूलाई प्रशिक्षण प्रदान गर्दै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी परीक्षक दानबहादुर कार्कीले वर्तमान समयमा प्रहरीको तथ्याङ्कले समेत युवावर्ग लागु औषधको व्यापक चङ्गुलमा फँसेको कुरा बताउँदै देशको मेरुदण्ड युवा शक्ति कुलतको बाटोमा नभई सृजनात्मक कार्यमा लाग्न उपस्थित युवावर्गलाई आग्रह गर्नुभयो। साथै गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी नायब उपरीक्षक कृष्णबहादुर कार्कीले सहभागी युवाहरूलाई नेपाल प्रहरीको सेवा प्रवेश र अवसर साथै प्रहरीको उत्पत्ति एवं नेपाल प्रहरीको विकासक्रम लगायतका विषयहरू समेटिएको श्रव्य दृश्यसहितको प्रस्तुतिकरण गर्नुभएको थियो। उक्त कार्यक्रममा नेपाली सेना साथै सशस्त्र प्रहरी बलका तर्फबाट समेत डिफेन्स क्यारियरका विषयमा प्रस्तुतिकरण गरिएको थियो।
सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजनामा माछापुच्छ्रे गाउँपालिका 4 लाहाचोक स्थित महेन्द्र माध्यमिक विद्यालयमा लागु औषध दुर्व्यसन विरुद्ध एक सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। एक रिपोर्ट।
हालै मात्र नेपाल प्रहरीले अवलम्बन गरेको समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत देशभरि नै विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू भइरहेका छन्। यसै क्रममा सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजनामा माछापुच्छ्रे गाउँपालिका 4 लाहाचोक स्थित महेन्द्र माध्यमिक विद्यालयमा लागु औषध दुर्व्यसनी विरुद्ध एक सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। वडा प्रहरी कार्यालय बगरका प्रमुख प्रहरी निरीक्षक दीपक थापाको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा लागु औषध नियन्त्रण ब्युरो पोखराका प्रहरी नायब निरीक्षक विद्याधर त्रिपाठीले लागु औषध विरुद्ध उपस्थित विद्यार्थीहरूलाई सहजीकरण गर्नुभएको थियो। प्रशिक्षणका क्रममा उहाँले लागु औषधको परिचय, प्रकार तथा यसका असरहरू र लागु औषधबाट बच्न अपनाउनु पर्ने सावधानीहरू लगायतका विषयमा स्पष्ट पार्नु भएको थियो। साथै वर्तमान समयमा विशेषतः युवा वर्गहरू लागु औषधको भयंकर शिकार बन्दै गइरहेकाले समयमै सम्पूर्ण सरोकारवाला निकायहरू सचेत नभए समाजले नै ठूलो मूल्य चुकाउनु पर्ने समेत बताउनुभयो। लागु औषध रहित सभ्य र सुसंस्कृत समाज निर्माणका लागि विद्यार्थी, शिक्षक, अभिभावक र प्रहरीको सहकार्यबाट मात्रै सम्भव भएकाले सबै मिलेर अगाडि बढ्न आग्रह गर्नुभयो। उक्त कार्यक्रममा सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष सोमनाथ बास्तोला, महेन्द्र माविका शिक्षक शिक्षिकाहरू, विद्यार्थी वर्ग, जिल्ला समन्वय समितिका अन्य पदाधिकारीहरू लगायतको उपस्थिति रहेको थियो। जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतका प्रहरी कार्यालय साथै विभिन्न सामुदायिक प्रहरी सेवा केन्द्रहरूले समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत कास्कीमा 80वटा भन्दा बढी यस्ता जनचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरिसकेका छन्।
हस्त दर्शकवृन्द, आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।